बुद्धिमान नोकर र अयोग्य छोरा आजको शीर्षक चाहिँ यसरी रहेको कारण मैले यहाँहरूलाई एकछिन आज अब सुरु हुन लागेको पवित्र वचनभित्र जोड्दैछु। मेरो विश्वास छ तपाईँहरू मसँगै रहनुहुनेछ। आज पनि वचनलाई पर्खेर बस्नुभएका संसारभरिका मेरा आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। र मेरो ठुलो विश्वास परमेश्वरले तपाईँलाई शान्तिमा डोर्याउनु हुँदैछ। आजको दिन तपाईँको शान्तिमा बितोस्। आउनुहोस् हामी वचनको खण्डभित्र पसिजानेछौँ। हितोपदेशको किताबमा हामीले 17:2 पदमा पुग्दाखेरि चाहिँ यहाँ दुईवटा कुराहरू एकैचोटि लेखिएको, लेखकले दुईवटा कुरालाई लिएर आए र हामी त्यो दुवैवटा कुरालाई बुझ्ने कोसिस गर्नेछौँ। बुद्धिमान नोकरले अयोग्य छोरामाथि हुकुम चलाउनेछ। हेर्नुहोस् न, कस्तो ठुलो भनाइ छ नि। लेखकले यो कुरोलाई लेख्दै गर्दाखेरि कत्रो ठुलो मेसेजलाई, सन्देशलाई यो भनाइभित्र राखेर लेख्दैछन्। हामीले बुझ्नुपर्छ है दाजुभाइ दिदीबहिनीहरू। लेखकले के भन्दैछन् भने नि, बुद्धिमान नोकरले चाहिँ नि अयोग्य छोरामाथि हुकुम चलाउने, हुकुम भनेको चाहिँ अधिकार चलाउनेछन् अरे। र दाजुभाइहरू सर उसले पैतृक सम्पत्तिको अंश पनि पाउनेछ अरे। तर अचम्म लाग्दैन, नोकरले कसरी दाजुभाइ सर पैतृक सम्पत्तिको अंश पाउँछ? यसो कल्पना गर्दा तपाईँलाई अचम्म हुने खालको लेखकले लेख लेखेको जस्तो महसुस हुन्छ नि अघि। तर दाजुभाइ दिदीबहिनीहरू, आत्मिक संसारमा नि यस्तो घटनाहरू घटेर गइराखेको कारण मैले आज यो वचनहरू छानेर हाम्रो बुवा आमाहरूलाई, दाजुभाइ दिदीबहिनी र जवान नानीहरू भाइ बहिनीहरूलाई फाइदा होस्, आत्मिक जीवनलाई वृद्धि गरेर लानको निम्ति भनेर मैले यो वचनहरू छानेर मेहनत गरेर मैले यहाँहरूको अगाडि तपाईँको ओछ्यानमा काम गर्नु हुँदै गरेको कौशी र भान्साघरतिर ल्याउने कोसिस गर्दैछु। बुद्धिमान नोकर र अयोग्य छोराको तुलना गरेको छ है बाइबलले। हामीले यो बुद्धिमान नोकर र छोराको विषयमा हेर्दै गर्दाखेरि लगभग लगभग हामीले सायद चर्चमा लामो वर्षदेखि यो पाठ हामीले सिकेका छौँ कि उडन्त पुत्रको विषयमा हामीले हेरेको छौँ र उनको दाजुको विषयमा हामीले हेरेको छौँ। यो उडन्त पुत्रको विषयमा तपाईँले अहिले यसो सुन्नुभयो भने उनले बाउको सम्पत्तिबाट पाउने हक र अधिकार बोकेर टाढो देशमा गयो र उनले सबै सिद्ध्यायो। अनि उनी फर्केर पनि आए। एक दिन पश्चाताप गरे, मेरो बुवालाई भेट्छु, नोकर चाकर सर म मेरो बुवाकै घरमा बस्छु भन्ने उसको हृदयभित्र आएको विचारको कारणले उनी घरमा आएको हो नि त। अनि बुवा उनी फर्केर आएकोमा आनन्द पनि गर्दछन् र त्यो एउटा भोज पनि हुन्छ। त्यहाँ ठुलो भोज भइरहेको बेलामा जेठो चाहिँ छोरो घरमा आउँदा त्यहाँ भोज भइरहेको उसले देख्छ अनि सुन्छ र उनलाई साह्रो चित्त दुख्छ र ऊ त्यो भोजको कोठातिर पस्दैन। उनको एउटा हृदयभित्र उसको दुखेको चित्त चाहिँ के थियो भने, म तपाईँसँगै थिएँ तर तपाईँले मेरो निम्ति कहिले भोज लाउनु भएन, तर यो त हराएको थियो, फटाएर ऐश्वर्य स्त्रीहरूसँग, खराब र ऐश्वर्य मान्छेहरूसँग समय बिताएर धन उडाएर आउने छोरा आउँदा तपाईँले यति ठुलो रमाहट गर्नुभयो। उनको हृदयमा खेलेको कुराहरू चाहिँ त्यही थिए। तर म घरमा हुँदा हुँदा पनि तपाईँले मेरो निम्ति कहिले त केही गर्नु भएन अघि। अनि उनको हृदयभित्र खेलेको कुरा, उसले बोलेको कुरा त्यो थियो भने उनको बाबुले उसलाई के भन्छन् भने, तिमी त मसँगै छौ र तिमीले जहिले जे चाहन्छौ त्यो गर्नु सक्छौ, सबै यो तिम्रै थियो। बाबुले चाहिँ के भन्छ, यो जे छ तिम्रै त हो, किनकि तिमी त मसँगै छौ, बुझेनौ तिमीले छोरा, यो त तिम्रो हो, तिमीले प्रयोग गर्नु सक्छौ, चलाउनु सक्छौ, सक्थ्यौ पनि। दाजुभाइ दिदीबहिनीहरू, यो दाजुको हृदयलाई तपाईँले एकछिन आज बुझ्नु भए राम्रो हुन्थ्यो भन्ने मेरो इच्छा हो। दाजु नि त्यो घरको छोरा भएर बाउको हक अधिकारभित्र पर्ने सम्पत्तिको मालिक हुँदा हुँदै पनि नि हामीलाई के थाहा भयो भन्नुहोस् त, ऊ चाहिँ नि छोराको हक अधिकार र बाउको सम्पत्तिमाथि अधिपत्य गरेर बसेको मान्छे चाहिँ थिएन रहेछ। मानसिक संसारभित्र तपाईँले गएर हेर्नुभयो भने यो छोरा चाहिँ त्यो घरको नोकर जस्तै भएर छोराको ठाउँमा उसले जीवनलाई आर्जन गरेको थिएन रहेछ। ऊ जस्ट त्यो घरमा बाबुसँग बाउको सन्तान भएर जन्मिएको कारण बस्दो रहेछ अनि उसले नोकरहरू जस्तै जीवन जिउँदो रहेछ, किनकि उसको विचार र भनाइले त्यो कुरोलाई स्पष्ट गर्यो। कोही कोही बेला नि के हुन्छ भन्नुहोस् त, नोकरहरू यति ज्ञानी हुन्छन्, नोकरहरू यति मालिकलाई खुसी पार्ने हुन्छन्, अनि मालिकहरूले नि नोकरहरूको चाहनाहरूलाई पुरा गरिदिन्छन्। यो छोराको हृदयलाई तपाईँले हेर्नुभयो भने बाउसँग यतिका वर्षहरू बसिसकेपछि पनि उनले बाबुलाई चाहिँ नि, बाउ र म यो घरको छोरा हो अनि मैले जहिले चाहे तैँले यो घरको सम्पत्तिलाई प्रयोग गर्नु सक्छु भन्ने ज्ञान र त्यो क्षमतामा यिनी रहेन रहेछ। मण्डलीभित्र आउँदाखेरि नि कोही कोही बेला के हुन्छ भन्नुहोस् त, कति धेरै वर्षहरूपछि हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारी, दायित्व र हामीले परमेश्वर पितासँग बिताएको समयहरूको हामीलाई अनुभव नै हुँदैन। किन हुँदैन होला? हामी एउटा शक्तिशाली मान्छे, किनकि हाम्रो पिता चाहिँ शक्तिशाली हुनुहुन्छ अनि हामी उहाँको इनहेरिटेन्सभित्र अथवा त्यो शक्तिको उत्तरदायी हामी पनि हौँ नि त। पिताको शक्तिको उत्तरदायी, पिताको धनको उत्तरदायी, पितासँग भएका सारा गौरवको उत्तरदायी त हामी पनि हौँ नि त। तर के हुँदैछ भन्नुहोस् त, हामी त मात्नेहरू पो हुँदैछौँ त। क्रिस्चियन भएर कैयौँ वर्षपछि कुरा गरेर समय कटौती गर्नेहरू पो हुँदैछौँ त। रोगीहरूको निम्ति हात राखेर प्रार्थना गर्नु पर्यो भने एकजनाले प्रार्थना गर्दा यसो भन्नुभयो अरे, यो रमाइलो होला सायद या साँच्चीकै पनि हुनसक्छ, हे पिता मेरो आत्मा तपाईँको हातमा भनेर क्या त प्रार्थना गर्नु ल, रोगीलाई बिमारीलाई प्रार्थना गर्ने बेलामा त मेरो आत्मा चाहिँ तपाईँको हातमा। हेर्नुहोस् है, हाम्रो आत्मा चाहिँ परमेश्वरको हातमा राखेर होइन, परमेश्वरको आत्मा चाहिँ हामीभित्र राखेर नि भूतहरूलाई खेद्ने, रोगीहरूलाई निको गर्ने, सामर्थ्यलो शब्द बोल्ने, मेलमिलाप गराउने, शक्तिको संसारलाई स्थापना गर्ने त्यो उत्तरदायी, त्यो पिताको कुराहरू गर्न मौका पाएको मान्छेहरू हौ नि हामीहरू। तर के हुँदैछ भन्नुहोस् त, यहाँ त बुद्धिमान नोकर चाहिँ बुद्धिमान र छोराहरू चाहिँ अयोग्य भएको जस्तै, त्यो छोरा त छोरा होइन, बाबुको त्यो ठुलो छोरा चाहिँ उनलाई चाहिँ एउटा नोकर जस्तै देखिँदैछ। अघि बुद्धिमान छोराको ठाउँमा हामीले उसलाई भेट्दैनौँ। किन यस्तो हुँदैछ भन्नुहोस् त? मैले यसलाई आज आएर वर्तमान चर्चसँग मिलाउँदैछु। अब किन यस्तो हुँदैछ भने नि, आज चर्चभित्र पनि तपाईँले परमेश्वर मेरो पिता हुनुहुन्छ भन्नुहुँदैछ भने र सर्वशक्तिमान पिताको शक्तिलाई तपाईँले फेरि पनि भेट्टाउनु भएको छैन भने चाहिँ तपाईँ आफै पनि बुद्धिमान छोरा भएर खडा हुनुभएको छैन। बुद्धिमान छोराले चाहिँ के भेटाउँछ भन्नुहोस् त? पिताको शक्तिलाई भेटाउँछ, पिताको सामर्थ्यलाई, पिताको सोभरेनिटीलाई, उहाँको सार्वभौमिकतालाई, पिताको प्रकाशले भरिएको वचनलाई, सेवा गर्ने ज्ञानलाई, आफ्नो मण्डलीलाई अझ अर्को आयाममा लाने, अर्को आयामतिर मण्डलीलाई दोहोऱ्याउने ज्ञानलाई तपाईँले भेटाउनुहुन्छ। गन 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 गरेर जीवनको आत्मिक हिँडाइ हिँडेको 10 वर्ष पछाडि तपाईँ विरक्त मान्छे हुनुहुने छैन, तर तपाईँ अझै शक्तिले भरिएको मान्छे हुनुहुनेछ यदि तपाईँले आफूलाई बुद्धिमान छोराको ठाउँमा भेटाउनु हुँदैछ भने। बुझ्नुभयो कि भएन तपाईँले अघि? आजको बिहान तपाईँ भान्साघरमा हुनुहुन्छ, कता कता काम गर्नुहुँदैछ र यो वचनलाई सुन्नुहुँदैछ, प्रभुलाई स्तुति होस्। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ नि, हामी चाहिँ बुद्धिमान छोराछोरीहरू हौँ। यदि हामीसँग बुद्धि छ भने चाहिँ नि, बुद्धि भएका छोराछोरीले चाहिँ बाउको सम्पत्तिको हक र अधिकारलाई हातमा लिएर हिँड्दछ। हालेलुया। त्यो हक र अधिकारलाई हातमा लिएर तपाईँले हिँड्नु हुँदैछ भने नि, अब गनगन होइन, अब विरोध होइन, कसैलाई देख्दाखेरि अनुहार अँध्यारो पारेर यति पिर परेको अनुभूति होइन, तर हृदयमा हर्ष र पिता जस्तै चम्किलो भएर जिउने फैसला गर्नुपर्छ। उहाँका छोराछोरीहरू चाहिँ, किन भजन 34:5 भन्छ, परमप्रभुलाई हेर्नेहरू चाहिँ चम्कनेछन्। हामी उहाँको छोराछोरी हौँ भने हामी उहाँ जस्तै चम्कनेछौँ। किनकि मोसाले डाँडामा गएर 40 दिनसम्म समय बिताए अनि फर्केर आउँदा मोसा चम्किए। अब हाम्रो चम्किने समय आएको छ। अघि अब मैले नोकरको कुरा त्यति गर्न भ्याइनँ, तर छोराको कुरा गर्दै गर्दा, किनकि छोराहरू नै निर्बुद्धि भएको कारणले, छोराहरूले नै आफ्नो ज्ञानलाई गुमाएको कारणले धार्मिकता पतन भएर जाँदैछ। रोगीहरूलाई निको गर्दै हिँड्ने त्यो दिव्य हिँडाइहरू मन्द भएर जाँदैछ। सामर्थ्यलो कुराहरू के भएर जाँदैछ भन्नुहोस् त? धीमा भएर जाँदैछ। जम्मै आत्मिक कुराहरू चाहिँ बिस्तारो लथालिङ्गै र बिथोलो भएर जाँदैछ।
तर तपाईँले पिता चाहिँ मेरो शक्तिशाली हुनुहुन्छ भनेर थाहा पाउनुभयो भने तपाईँले आफूलाई पनि शक्तिशाली मान्छेको रूपमा उभ्याउन थाल्नुहुनेछ। तपाईँले आफूलाई पनि पिता जस्तै चम्किलो अनुहारमा ज्योतिले भरिएको बनाउने विचार गर्नुहुनेछ, किनकि हाम्रो पिता आफै ज्योतिको पिता हुनुहुन्छ। उहाँ चम्किलो पिता हुनुहुन्छ, जोसँग पनि च्वासै च्वासै 2 वर्ष अगाडिको कुरा सम्झेर आज पनि घुपुक्क परेको, राम्रोसँगले नपाकेको बनरोटी जस्तै हामी हुँदैन दाजुभाइ दिदीबहिनीहरू। माफ गर्नुहोस् है यो कुरा भन्दै गर्दाखेरि, किनकि तपाईँले पितालाई थाहा पाउनुभयो र तपाईँले आफूलाई योग्य छोरा छोरी भनेर पिताको अगाडि प्रस्तुत गर्नुभयो भने तपाईँ पिताको गुणमा सरिहाल्नुहुनेछ। पिताको कुराहरूलाई तपाईँले आफ्नो बनाउनुहुनेछ अनि तपाईँ पिताको कुराहरूसँग हिँड्नुहुनेछ। अनि पो मान्छेले तपाईँलाई हेर्दा पिता जस्तै देख्नेछ, परमेश्वरको गुणलाई बोकेर हिँड्ने मान्छे देख्नेछ। परमेश्वरले हामीलाई बुद्धिमान छोरा हुनको निम्ति कृपा गर्नुभएको होस्। मैले यहाँ शीर्षक राखेँ, बुद्धिमान नोकर र अयोग्य छोरा। नोकरको विषयमा मैले आज भन्न त्यति भ्याइनँ, तर म अयोग्य छोरालाई बुद्धिमान छोरामा अब के गरिदिँदैछु, बदलाइदिँदैछु। म आजको बिहान भन्दैछु, तपाईँ बुद्धिमान छोरा बुद्धिमान छोरी हुनुहुन्छ। आमेन भन्नुहोस् न। बुद्धिमान छोरा बुद्धिमान छोरी हुनुहुन्छ तपाईँ, किनकि हामी निर्बुद्धि भएर अयोग्य भएर हामी जीवन जिउनु हुँदैन, किनकि हाम्रो पिता अयोग्य हुनुहुन्न है। हाम्रो पिता चाहिँ शक्तिशाली र योग्य हुनुहुन्छ, सबै पृथ्वीमाथि प्रभुत्व गर्नुहुने, तपाईँलाई जम्मै कुरामाथि प्रभुत्व गर्ने भाग पिताले दिनुभएको छ। रमाहट गर्नुहोस्, बुद्धिमान बन्नुहोस्। मण्डलीलाई, तपाईँलाई, तपाईँको परिवारलाई यी कुराहरूले फाइदा गर्नेछ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्।